My YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज चाहिँ म रातिको भ्लग लिएर आउँदैछु होइन। अब बिहान जाँदा उज्यालो भएको हुन्न, बेलुका आउँदा यतिखेर हुन्छ भनेर देखाउनको लागि हो। बेलुका चाहिँ म यसरी यतिखेर फर्किन्छु, यस्तो जाम हुन्छ, यति कष्ट गरेर भिडियो बनाउँदै घर फर्किन्छु होइन। सबैजनाले साथ सपोर्ट माया गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट छोड्नुहोस् है त। आज चाहिँ म यतिखेर घर फर्केर आउँदैछु। मेरो अनि अब आउने टाइम यही हो, बेलुका फर्किने टाइम यतिखेर हुन्छ होइन। बेलुकाको समय चाहिँ राति हुन्छ, अब बिहान नि उज्यालो भएको हुन्न, बेलुका आउँदा नि अँध्यारो भइसकेको हुन्छ क्या। ल ल जाम यार, दिमाग खराब हुन्छ जामले गर्दाखेरि यार, घन्टौँ बस्नुपर्छ जाममा, छिर्दिहाल्ने हो। सब बेला हिँड्दैन, जिगज्याग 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 गरेको छ, कसो दिमाग खराब हुन्छ। त्यही भएर मैले बेलुका आउने बेलाको भ्लग गर्दिनँ क्या कहिले पनि, यस्तो हुन्छ झिझियार हुन्छ क्या, झ्याउ लाग्छ। त्यही भएर मैले बेलुका फर्किने बेलाको भ्लग ल्याउँदिनँ क्या, बनाउँदिनँ क्या, भ्लग गर्दिनँ। त्यो जाम हुन्छ, अब जिगज्याग जिगज्याग हुन्छ, त्यही भएर झ्याउ लाग्छ क्या मलाई, त्यो दिक्क लागेर आएको छ। यस्तो होइन, अझ 5 वर्ष पछाडि काठमाडौँमा मोटरसाइकल गाडी भन्दा चलाउनु भन्दा हिँडेर जानु छिटो हुन्छ, यस्तै पारा हो भने। सम्झीले ल्याम्मै रोकेर बसेको रोड यत्रो बिचमा यार, यो सम्झीले के भयो त्यहाँ साइड लाइट बालेर रोकेर बसेको सम्झी, अझै ढोका खोल्दैछ, के भयो सम्झी? सम्झी बोलेन, के भयो के भयो? सम्झीले यहाँ फेरि पुरै रोकेर आएको छ। सम्झीहरूको पारा के हो? बिना कारणको सम्झी है, फेरि कारणको सम्झी होइन, बिना कारणको सम्झी। सम्झी हुनलाई कि छोराको बिहे भएको हुनु पऱ्यो कि छोरीको बिहे भएको हुनु पऱ्यो होइन। छोराछोरीको बिहे भएको होइन, अब त्यत्तिकै हावातालको सम्झी। हेलो सम्झीहरू, के छ हालखबर? यहाँ चाहिँ ट्राफिकलाई छक्क्याएर लेफ्ट हुन त आफ्नै साइड हो क्या अरे, घुमेर आउने टर्न हो त्यो चाहिँ होइन। अब यो चाहिँ एसएस चोक भन्दो रहेछ यसलाई होइन, एसएस चोक रे। सरर गइदिने हो। रातिको भ्लग यस्तै हो, अब के गर्ने त, कस्तो देखिएको छ भिडियोमा, अब गयो घर गएर हेरेपछि थाहा हुन्छ क्या कुरै। कस्तो आएको छ गाइड भनिदिनु है कमेन्टमा सबैजनाले रातिको भ्लग। मेरो त घर फर्किने बेला यस्तो हुन्छ कि, अनि त्यही भएर मैले भ्लग ल्याउँदिनँ क्या, पुरा बिहानको ल्याउँछु। अनि अब अहिले अब दिन छोटो रात लामो भइसक्यो नि त, दिन छोटिसक्यो। अनि अब यतिखेर नभए अस्ति उति त यतिखेर दिउँसो हुन्थ्यो, घाम लागिरहेको हुन्थ्यो है, अफिसबाट घर फर्किने बेला अनि भ्लग गर्दा मजा आउँथ्यो। अहिले अब यो अन्धकार भइसक्यो त। अनि मामा बोलाएको हो, ल ठिक छ म गइदिन्छु ल, म आएपछि रोकिदिएर भने मामाले पनि राम्रै गर्छ कहिलेकाहीँ त, कहिलेकाहीँ त लास्ट के हो साइड लाइट बलिरहेको छ हेर्न पेलेको, कता जाने हो थाहा छैन, साइड लाइट पनि छैन, केही पनि छैन। यो भक्तपुरको रुटमा चल्ने बस ड्राइभरहरू नि एकदम लाटो जस्तो छ क्या, लाटो पनि बाटो भन्नु आउँथ्यो, आफ्नै पारामा हिँड्ने, साइड लाइट पनि नबाल्ने, टर्निङ गर्दा पनि साइड लाइट नबाल्ने, केही गर्दा पनि साइड लाइट नबाल्ने। यो कस्तो खोइ यस्तोहरूलाई लाइसेन्स चाहिँ कसले दिन्छ भने क्या, जहाँबाट मन लाग्यो त्यहीँबाट मर्ने, जहाँबाट जहाँ मन लाग्यो त्यहाँ रोक्ने। भक्तपुरको रुटमा चलाउने बस भक्तपुरबाट कता बागबजार कता कता जाने हो, यो भक्तपुरसम्मको मात्रै हो क्यारे, भक्तपुरको रुटमा चल्ने बस चाहिँ त्यही हो। बनेपा धुलीखेल चल्ने बसहरू फेरि एकदम रफ चलाउने, ओभर स्पिड चलाउने। फाइनल्ली गाइड म त सल्लाहघारी आइपुगेँ होइन। यहाँ चाहिँ ल दसैँको लागि तयारी हुँदै रहेछ, सरर घुमिरहेछ होइन। यहाँ चाहिँ दसैँको लागि तयारी हुँदैछ है, अब दसैँ आउन लाग्यो। नेपालीहरूको महान चाड, ठुलो चाड हो दसैँ भनेको होइन। दसैँ आउन लाग्यो, त्यहाँ चाहिँ झिलिमिली के अरे त्यसलाई के भन्छ, रोड टेपिङ कि रटेपिङ के हो त्यो बनाउनु लागेको छ। यहाँबाट सल्लाहघारी गाई चाहिँ यहाँबाट चाहिँ म लेफ्ट जानुपर्ने हुन्छ। अब यतातिर बत्ती सत्ती छैन, पुरै अन्धकार आइरह होला होइन। गाडीहरू पनि के हो पुरै के गर्दै यहाँ आएर साइड लाइट बाल्छ यार, के भन्नु अब यस्तोलाई। हेर्नु यहाँ मन लाग्दैछ सर हिँड्नु, आफू पनि हिँड्दैन अरूलाई नै हिँड्न दिँदैन। यो के लगानी हो भने अब एउटाले प्याच बिचमा रोकिदियो हो भने यो भाडाको बसले हो कि लास्टै लापरवाही गर्ने त, जहाँ मन लाग्यो त्यहाँ रोकिदिने, मान्छे उठाउने झार्ने, जहाँ मन लाग्यो त्यहाँ एउटा स्टेसन छैन फेरि यिनीहरूको, जे मन लाग्यो मन लाग्दियो। बोल्नु हुँदैन, बोल्यो भने अब छुचो भइन्छ। राम्रो काम गर्छु, राम्रो गऱ्यो भने स्थान दिँदैन, टिक्न दिँदैन, ज्यान मार्ने जस्तो धम्की आउँछ। राम्रो काम गऱ्यो भने के गर्नु, नराम्रो काम, राम्रो काम गऱ्यो भने कानुन लाग्छ, फेरि जेल सजाय हुन्छ। नराम्रो काम गऱ्यो भने फेरि कसैको कान सुन्दैन त्यहाँ, कसैले पनि सुन्दैन। यो पृथ्वी गोलो छ, कुनै दिन घुमेर फन्दामा पऱ्यो भने मात्रै हो, नत्र यहाँ नराम्रो काम गर्नेहरूको उन्नति प्रगति भएको के, राम्रो काम गर्नेहरूको उन्नति प्रगति होइन, सिधै खाल्टोमा कि जेलमा, त्यही हो। यस्तो हो त नेपालको कानुन। त्यसै भन्यो नेपालको कानुन दैवले जानु भनेर बुढापाकाले भनेको त एकदम ठ्याक्कै मिलेको। नेपालको कानुन हो भाइ, दैवले जानु भने जस्तै। अब यहाँ हेर है गाई, अनि यो चाहिँ के भन्छ यसलाई, पुरानो सडक, पुरानो भक्तपुरको यो पुरानो बाटो हो। यो सल्लाघारीबाट कमल विनायक जाने पुरानो हाइवे, पुरानो बाटो भन्दो रहेछ यसलाई चाहिँ नाम चाहिँ पुरानो बाटो। मैले सबैले पुरानो बाटो पुरानो बाटो भनेको देख्छु, तर बोर्डहरू त राखेको देख्दिनँ, बोर्डहरूमा लेखेको पनि देख्दिनँ। पुरानो बाटो पुरानो बाटो भन्दो रहेछ। माथिल्लोलाई नयाँ बाटो, यसलाई पुरानो बाटो भनेर। पहिला नगरकोट जाने, उता बनेपा धुलिखेल जाने बाटो रहेछ यो पहिला। पछि अब माथि हाइवे खुल्यो नि त, हाइवे खुलेपछि चाहिँ अनि यो चाहिँ अब माथिबाट नयाँ भयो, पुरानो। अब यसलाई ओभरटेक गर्नै पर्ने हो, के गर्ने, निदाइरहेको पुरै। अब यहाँ पुरै उताको लाइटले केही देख्दैन, बाटै देख्दैन अगाडि, के गर्नु, समस्या छ नि। त्यति सजिलो छ भ्लग गर्नलाई, भ्लग बनाउनलाई त्यत्तिकै सजिलो छ। यति दुःख गरेर भ्लग बनायो, कसैले हेरिदिने होइन, माया गरिदिने छैन कोही, सब्सक्राइब कसैले गरिदिँदैन। कुरी त्यही दुःख लाग्छ क्या, यति दुःख गरेर भिडियो बनायो लास्टमा छैन, लास्ट दुःख हुन्छ नि यार। यति दुःख गरेर भ्लग बनाउँछु अनि युट्युबमा हाल्यो छैन भने भ्यू चाहिँ जम्मा न लेफ्ट न राइट, त्यो घाँसहरू छ भने नि दिक्कै लागेर आउँछ। ए ब्यासी हो कि सानो ब्यासी हो कि ठुलो ब्यासी हो यो? यतातिर चाहिँ रोडमा बत्ती नै छैन कि क्या हो? अच्छा के गर्नु, पैदल यात्रीहरू हिँड्ने ठाउँमा चाहिँ गाडी मोटरसाइकल पार्किङ गरेर हिँड्छ अनि सडकबाट हिँड्छ। अनि सवारी साधनले छुयो भने पनि अब छुँदै नछुँदा त गल्ती देखाउँछ, छुयो भने त सिद्धियो। गाह्रो छ हौ नेपालमा। एउटा सानो काम छ, मेरो बुढीहरूले आलु किनेर राखेको छु भन्थ्यो, खोइ आलु किनेर राखेको छ कि मान्छे गइसक्यो कि कुन चाहिँ पसल हो यार, मायाकुरी कहाँनिर हो? आलु किन्न पर्यो, आलु किन्न पर्यो भन्थ्यो। अङ्कल आलु लिएर गयो? अँ सरिता मेरो बुढीले